नमस्कार, नीति 365 मा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कुरा गर्नेछौँ स्वतन्त्र उम्मेदवारबाट विजेता हुनुभएका धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालका बारेमा। धनगढी उपमहानगरपालिकाको परिचय अनि के के गरे गोपी हमालले। धनगढी उपमहानगरपालिका सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा अवस्थित नेपालको एक प्रमुख सहरी केन्द्रको रूपमा चिनिन्छ। यसको भौगोलिक क्षेत्रफल 261.75 वर्ग किलोमिटर रहेको छ र 2021 को जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 1,98,792 रहेको छ, जसमा 98,184 पुरुष र 1,00,608 महिला रहेका छन्। यहाँको साक्षरता दर 83.8% रहेको छ, जुन नेपालको औसतभन्दा माथि हो। व्यापारीदेखि सामाजिक अभियन्तासम्म। धनगढीका मेयर गोपाल हमाल, जसलाई स्थानीय रूपमा गोपी दाई भनेर चिनिन्छ, एक सफल व्यापारी र समाजसेवी हुन्। उनको व्यापारिक अनुभवले उनलाई सामाजिक कार्यमा सक्रिय बनायो। उनी 2074 सालको स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वारका रूपमा मेयरको पदमा उम्मेद्वार बनेका थिए, तर 2700 मतको फराकिलो अन्तरले पराजित भए। त्यसपछि उनले विवेकशील साझा पार्टीमा प्रवेश गरे र 2079 सालको स्थानीय चुनावमा पुनः स्वतन्त्र उम्मेद्वारका रूपमा मेयरको पदमा उम्मेदवारी दिए। यसपटक उनले 26,865 मत प्राप्त गरी काङ्ग्रेसका उम्मेद्वार निरपा बहादुर बडलाई हराउँदै मेयरको पद जिते। गोपाल हमालको नेतृत्वमा धनगढी उपमहानगरपालिकाले विभिन्न विकासात्मक कार्यहरू अघि बढाएको छ। उनको मुख्य प्राथमिकतामा भ्रष्टाचार विरुद्धको अभियान, बाढी नियन्त्रण र सहरी व्यवस्थापन रहेका छन्। उनले आफ्नो कार्यकालमा सरकारी सुविधाहरू नलिने प्रतिबद्धता जनाएका छन् र आफ्नो व्यक्तिगत सवारी प्रयोग गर्दै सरकारी सवारीलाई जनताको सेवामा उपलब्ध गराएका छन्। स्वास्थ्य र शिक्षा क्षेत्रमा सुधार। मेयर हमालले स्वास्थ्य सेवामा सुधार ल्याउनका लागि प्रत्येक वडामा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गर्ने योजना बनाएका छन्। यसका लागि उनले आफ्नो व्यक्तिगत सवारी स्वास्थ्य शाखालाई उपलब्ध गराएका छन् र स्वास्थ्य शिविरमा निशुल्क उपचार र औषधि वितरण गर्ने व्यवस्था गरेका छन्। शिक्षा क्षेत्रमा पनि उनले 17वटा सामुदायिक विद्यालयका गरिब विद्यार्थीलाई 10 लाख रुपैयाँ मूल्य बराबरका शैक्षिक सामग्री उपलब्ध गराएका थिए। यो रकम उनले आफ्नो वार्षिक तलबबाट उपलब्ध गराएका थिए। सहरी विकास र वातावरणीय सुधार। धनगढी उपमहानगरपालिकाले सहरी विकास र वातावरणीय सुधारका लागि विभिन्न पहलहरू अघि बढाएको छ। उनीहरूले नदी किनारका अतिक्रमण हटाएर बाढी नियन्त्रणका लागि संरचनाहरू निर्माण गरेका छन्। सार्वजनिक स्थानमा प्लास्टिक र तम्बाकुजन्य पदार्थको प्रयोगमा प्रतिबन्ध लगाएका छन्। साथै महिला सशक्तिकरणका लागि जैविक पत्तल उत्पादनमा आधारित आत्मनिर्भरता कार्यक्रम सञ्चालन गरेका छन्। मेयर हमालको आगामी योजनामा बाढी नियन्त्रणका लागि दीर्घकालीन संरचनाहरू निर्माण, स्वास्थ्य सेवामा सुधार र शिक्षा क्षेत्रमा गुणस्तरीय सुधार ल्याउने लक्ष्य राखिएको छ। उनले धनगढीलाई एक आदर्श सहरका रूपमा विकास गर्ने प्रतिबद्धता जनाएका छन्। गोपाल हमालको नेतृत्व शैली पारदर्शिता, इमान्दारी र जनमुखी छ। उनी जनताको समस्यामा सक्रिय सहभागिता जनाउने नेता हुन्। उनको कार्यशैलीले उनलाई धनगढीका नागरिकका बीचमा लोकप्रिय बनाएको छ। धनगढी उपमहानगरपालिकाको विकास र गोपाल हमालको नेतृत्वमा भएको सुधारले यसलाई सुदूरपश्चिम प्रदेशको एक प्रमुख सहरी केन्द्रका रूपमा स्थापित गरेको छ। उनको नेतृत्वमा धनगढीले प्रगति र विकासको नयाँ युगको आरम्भ गरेको छ। यहाँलाई यो खोजमूलक समाचार कस्तो लाग्यो? कमी कमजोरी औल्याउन, सच्याउन यहाँलाई हाम्रो ढोका सदैव खुला छ। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँलाई कुन शीर्षकको समाचार चाहिन्छ कमेन्ट पनि गर्नुहोस्। हामी सकेसम्म यहाँहरूको शीर्षकमा सामग्री बनाउने कोसिस गर्नेछौँ। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।